हेलो एन्ड गुड मर्निङ सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु है। अनि अब आज शनिबारको दिन, अब त्यस्तो खासै केही प्लानिङ त छैन, अब राइडमा निस्किन्छु कि भनेर सोचिरहेको छु। अनि आज चाहिँ अब अस्तिको असिना पानीले गर्दा हाम्रो धाराहरूको पाइपहरूको मुहान चाहिँ उता माथि छ जङ्गलमा, त्यहाँ चाहिँ फुत्केको छ कि भनेर घरमा धारा आएको छैन, त्यहाँ लिन जाँदैछु। अनि त्यहीबाट हिँड्ने अन्तरमा हिजोदेखि अब हाम्रै एरियामा क्या यो साँखु पालबारी स्थित चाहिँ होइन आलुहरू देख्न सक्नुहुन्छ होइन, यस्तो नाश गरिदिएको छ होइन। अब किसानहरूले के गर्ने होला यार, जब जब फल त्यही बनाइदिएछ यार। ल हेर्नु पारी पारी पनि हाम्रो चाहिँ यहाँ आलु चाहिँ होइन धेरै नै खेती हुन्छ क्या, दुई बाली हुन्छ। अब दुई बालीमा पनि अब एउटा बर्खे एउटा हिउँदे भन्ने हुन्छ होइन। सो अहिले चाहिँ यो हिउँदेको आलु देख्न सक्नुहुन्छ है। अस्तिको असिना पानीको धेरै पनि होइन क्या, 10देखि 15 मिनट पऱ्यो होला होइन असिना पानी होइन, आलु चाहिँ होइन सखापै पार्दैछ है। त्यही भएर साह्रै दुःख लाग्यो यार यो चाहिँ मलाई। अब मान्छेहरूले कति कति खर्च गरेर है, यो किसानहरूले कति उ गर्छ होइन, अब डुब्यो नि, अब सक्यो, अब आउँदैन आलु नै आउँदैन क्या यस्तो भएपछि त। देख्न सक्नुहुन्छ अब यो एकदम दुःखद घटना हो है। अनि अब अर्को एउटा दुःखद घटना भनेको हाम्रो नेपाली चेली फेरि पनि बलात्कृत भएको छ होइन। अर्को एउटा कुरा क्या, हाम्रो देशमा चाहिँ यो नारी जातिहरू चाहिँ किन सुरक्षित छैन क्या, जहिले अब बलात्कृत भइरहेको सुनिरहन्छ है। अब अस्ति भर्खरको घटना इनिसा विकको पनि है, चार चारजना चाहिँ अब त्यस्तो पापी कस्तो कस्तो दिमाग होला क्या, कस्तरी सोच आउँछ क्या त्यस्तो गर्छु भनेर चाहिँ क्या मान्छेहरूमा अचम्म लाग्छ यार। ओ my God, जसरी निशा बहिनीलाई तडपाई तडपाई मारेको थियो पनि थियो नि होइन, अब त्यस्तै गरी चाहिँ होइन त्यो मान्छेहरूलाई पनि कारवाही हुनु पऱ्यो सरकार है। त्यही हो, अब अहिलेको नयाँ सरकार आएको छ है, अब तिनीहरूलाई पनि त्यस्तै खालको कारवाही गर्नु पऱ्यो। त्यही हो, अब इनिसा विक बहिनीलाई चाहिँ अब जस्टिस चाहिँ चाहिन्छ, अवश्य चाहिन्छ। पहिलाको जस्तै निर्मला पन्तको जस्तै अब त्यस्तै गरेर अहिलेसम्म पनि त्यो थाहा पत्ता नपाउने गरेर चाहिँ बस्नु भएन सरकार है। यति चाहिँ मेरो विनम्र रिक्वेस्ट छ क्या। अब त्यो घटना सुन्दा नै आफूलाई पनि मनबाट मन नै होइन यस्तो लाइक चस्स भएर आउँछ क्या, यस्तो यस्तो हुन्छ हाम्रो नेपालमा है। यसमा चाहिँ एकदम मलाई पनि धेरै दुःख लागेको छ। त्यही हो सरकार, अब इनिसा विकको परिवारलाई पनि सान्त्वना मिलोस्। अब सान्त्वना कसरी मिल्छ यार, छोरी अब त्यस्तो भएर उ गरिरहेको छ, सान्त्वना मिल्ने कुरै भएन, तर न्याय पाउनु पर्यो, जस्टिस पाउनु पर्यो है। त्यही हो, अब अर्को नयाँ सरकारले जस्टिस चाहिँ दिनु पर्यो। अनि सो गाइस देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पानी लिन जाने ठाउँ चाहिँ एकदम डेन्जर छ है, यस्तोबाट हिँड्नुपर्छ है। ओ फक, अस्तिको असिना पानीले पनि अब आलु सबको बालीहरू होइन, अब बारीमा लगाएको तरकारीहरूदेखि लिएर सब स्यात खत्तम बर्बादै बनाइदियो क्या, केही बाँकी छैन क्या, केही लाइक धेरै पनि होइन क्या, 20-25 मिनट परेको असिना पानीले सब सखा बनाइदियो। के हुन खोजिरहेछ है, अब नयाँ सरकार पनि आइरहेछ, त्यही हो। सुन्न सक्नुहुन्छ चराको आवाज है। यो चाहिँ लाइक वनै हो क्या, हुन्छ नि। पहिला पहिला त हामी यो एरियामा आएर बाख्राहरू चढाउने अनि सानो सानोमा होइन धेरै उपद्रव कामहरू गर्थ्यो क्या यो एरियामा आएर। अब हाम्रो पानीको मुहान चाहिँ फाइनली यहाँनिर छ है। सो अब जुगा पनि लाग्न सक्छ है।
सो यार दामी भाइब्स ल, चराको पनि दामी म्युजिक। पो पो। सो गाइज म फाइनली घरबाट निस्किसकेको छु। अब टाइम भन्नुपर्दा अहिले तपाईँको 10:30 भइसकेको छ। अनि आलु हेर्न सक्नुहुन्छ, आलु त ल ध्वस्त नै बनाएछ नि यार, पुरै फाटै ल हेर कति हरियो थियो पुरैमा, खतरा ध्वस्तै बनाइदिएछ क्या आलु चाहिँ ल। ओ my God, हिजो छाडी अस्तिको चाहिँ असिना पानीले चाहिँ यस्तो बनाइदिएको छ, आलुको हालत देख्न सक्नुहुन्छ। अब यस किसानले के गर्ने होला क्या यो आलु? सेट, के के हुन्छ हुन्छ हाम्रै नेपालमा हुन्छ क्या, जे भए पनि सतीले सरापेको देश भन्छ नि त हाम्रो नेपाल होइन। त्यही भएर पनि अब एउटा न एउटा केही न केही केही न केही केही न केही अब भइ नै रहेको हुन्छ क्या, सतीले सरापेको देश भएर। ल सो गाइज म फाइनली अब राइडमा निस्किसकेको छु। अब आज दिनभरि के के हुन्छ, कहाँ कहाँ गइन्छ हेर्दै जानु है त, किप वाचिङ। अनि धमाधम हाम्रो यो पालबारी साखुको बाटोमा चाहिँ पाइप गाड्ने कार्यक्रम भइरहेछ खानेपानीको है, खतरा पारामा। अब सेकेन्ड ट्रिप लगाइसकेको छ फेरि जोरपाटीबाट साखु जाने है। सो म अब सनामा उहाँलाई लिन जाँदैछु। अब लङ टाइम भयो राइडको भिडियोहरू पनि हाल्न नपाएको, किनभने कन्टिन्यू अब यसमै फोकस गरेर चाहिँ काम गरिरहन चाहिँ अलिकति टाइम मिलिरहेको छैन, त्यसै कारणले हो होइन। अब चाहिँ बिस्तारै बिस्तारै सबै कुराहरू मिल्दै जान्छ, हेरौँ अब के हुन्छ। सो म सनालाई आएर चाहिँ अब यहाँबाट साखु जाँदैछु बस्नु उहाँलाई लिन फर्स्ट है। हिजो पनि यही ठाउँमा आएको थिएँ। तपाईँ हो?
त्यो साँगुको त्यो हात छ नि, हात।
अरे कहना क्या चाहते हो?
त्यो हातमा छ नि, हो त्यहाँ पुऱ्याइदिनु ल, त्यहीँ झारिदिनु है, त्यहीँ झारिदिनु।
सको कटेज होइन?
हजुर, त्यो साँगुभन्दा अलिकति मुनि है।
सको कटेज।
हो त्यहाँ पुऱ्याइदिनु ल। टक्क लगाउनु च्यान चस्मा टक्कै लाउनु। अनि याङजुहरू ठ्याक्कै माथि छ। तपाईँ पो अगाडि पुग्छ कि तर पुग्छ होला उनीहरू पनि।
खली पुग्न आँटेर।
चोला चो ख्यास टङ हाने।
चोर न चोर क्या छ?
कति उठेछ?
हजुर 180 जति उठाएको छ।
180, 200।
ल अहिले बसे छोरा।
हस् बस्नु। 170 कति छ होला?
ल ल 200 लानु ल, पुऱ्याइदिनु ल ल
पर्दैन, आऊ म दिन्छु। ल thank you.
हस् सर,
ल।
यस्तो भनेपछि फेरि भेट्छु।
धन्यवाद।
धन्यवाद।
मान्छे कता हो यहाँ फोन गरे कता हो कता हो।
सो गाइज, फाइनली आमालाई पनि मैले चाहिँ अब सक्को रिसोर्टमा ल्याएर छोडिसकेको छु।
हजुर
हात यस्तो गरेको ठाउँ रे है।
ऊ यहाँ के रेसोर्ट के भन्छ नानी यहाँ?
आइसक्यो सक्को रिसोर्ट भन्नु न,
खोइ आने आनेमा हामी यहाँ आइपुग्यो कहाँ भाइहरू?
भित्र अरे।
खन्ज्याला खन्ज्याला।
ल हस् आमा, ल आमा जान्छु है।
ओके छोरा।
सो फाइनली गाइज, मैले त अब ट्रिप गर्दा गर्दा साको आइसकेँ। अब यहाँबाट चाहिँ अलिकति कस्टमर पाउन गाह्रो पर्छ, फेरि पनि अब एकछिन ट्राई गरेर बस्छु। अब के के हुन्छ, कहाँको कस्टमर पाइन्छ हेर्दै जाउँ। Let's check it out है अघि होइन। अनि कपाल सपाल काटिवरी चाहिँ अब फेरि टिप लागिसकेको छ मेरो। कपाल काटेर आनन्द खाजा खाएर बसिरहेको थिएँ। अब यहाँबाट चाहिँ माछा पोखरी जाने टिप लागिसकेको छ। म सनो लाएर जाँदैछु है माछा पोखरी। सो गाइज, मैले कस्टमर पनि भेटिसकेको छु। अब सनो लाएर जानु पर्यो भनेको खै कति टाइम लगाउने, म्युजिक सुन्दै जानु पर्यो नि होइन। सोल्टी ए तपाईँ हो त माछा पोखरी?
हजुर हजुर। एक घन्टामा पुग्ला?
हजुर,
आधा घन्टामा पुग्ला?
आधा घन्टामा?
हजुर।
आधा घन्टामा होइन दाइ, त्यही अब जाम भएन भने पुऱ्याइदिनु।
जाम पाएन भने पुग्छ होला है।
ल दाइ, finally we are in here.
एकैछिनमा आइपुग्यो है। के गरिदिनु त? ल धन्यवाद है।
ए ल
आइछ है पैसा हेर्नु।
सटडाउन गर्नुभयो भयो।
थपेर देला नि त, यस्तो मजाले ल्याइदिएछु, झन् चाँडो पुग्नु पऱ्यो है सर भनेर झन् होइन चनन्नै ल्याइदिएको। खै ठिकै छ, नो वरी, बट उहाँलाई उहाँको गन्तव्यसम्म मैले सुरक्षित ल्याइदिएँ होइन, यही हो मेरो ड्युटी। सो अब एकछिन अब त्यहाँ जानु पऱ्यो, त्यहाँबाट यस्तो जोरपाटी जाने ट्रिप हेर्दै बस्नु पऱ्यो है। अब त कता जाने यार। सो गाइज फाइनली मेरो चाहिँ यहाँ चक्रपथबाट फेरि अब उता थली जाने ट्रिप लगाइसकेको छ। अब आजको चाहिँ अब यो लास्ट ट्रिपै हुनसक्छ I think. अब थलीबाट सिधै म घरतिर जान्छु है। सो यहाँ बबालै जाम पनि परेर आएको छ है, खत्रै ठिकै छ। जाम त हाम्रो काठमाडौँको एउटा उ नै हो नि, जाम नपरे त काठमाडौँ भनेर त चिनिँदै चिनिँदैन नि होइन। सो गाइज चाहिँ अब ल अब सर थली जाँदैछु, अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। छोटो मिठो भ्लगहरू आइ नै रहन्छ होइन, बिस्तारै बिस्तारै। सो यो अलिकति बिजी भएर पनि हो, आफ्नो घर आएपछि कामले गर्दाखेरि बिजी भएर पनि यस्तो भ्लगहरू बनाउन पाइरहेको थिइनँ। अब चाहिँ कन्टिन्यू गर्छु होला है। सो हेर्दै गर्नुहोस्, किप वाचिङ है त।
Every night, every night, every night I wait. Paradise, paradise seems so far away. Still I try, try to buy myself some time to get me to that place. All I want, all I want, all I want is you. Staying up, staying up till we want to. Tell you what, tell you what, tell you what I bet that we could see it new. I wanna lay with you, nothing to do. Let's throw all our worries away. I know that it takes two. Get the good news. Tell me, baby, what do you say? 'Cause we were just friends, and now it's something far over. And I bet that we could find a way closer.